विशेष यहाँ हाम्रो अर्गनाइजेसनका उपसभापति जयकुमारज्यूको निवेदनमा, अनुरोधमा, उहाँको मात्रै नभनौँ, जागृत त्रिपथ समाज, यो टीएन रोड आलुबारी भनिन्छ यो रोडलाई। यो रोड चाहिँ आलुबारी भयो, यो माथिपट्टि चाहिँ पऱ्यो कण्टोनमेन्ट बोर्ड, उतापट्टि गान्धी रोड पऱ्यो, यो चाहिँ पऱ्यो कण्टोनमेन्ट बोर्ड।
पल्लो उतापट्टि गान्धी रोड।
यहाँ धेरै दिनदेखि हामीले सुन्न आइरहेको छ र यस विषयमा चाहिँ आज हामी यहाँ उहाँहरूसँग पहिला हामी उहाँसँग एकदम जरुरी सभा गऱ्यौँ, बस्यौँ। के रहेछ विषय भन्दा चाहिँ अहिले कण्टोनमेन्ट बोर्डले पनि जुन चाहिँ यो उहिलेदेखि नै यहाँको गाउँवासीले विशेष अब पानी भन्ने कुरो, पिउने पानी, खाइ नै रहेको पानीमा उहाँहरूले एकदमै पानी काटिदिन्छु, पानीको ट्याक्स लिन्छु, के लिन्छु भन्ने यो सुनिँदैछ। यो विषयमा चाहिँ हामीले आज घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा पनि यो एउटा आपत्ति जनाउँछौँ। यहाँ पहिले पहिले उहिलेदेखि नै यहाँ चलिरहेको, यहाँको बासीले खाइरहेको, गरिरहेको र यो विषयमा उहाँहरूलाई धेरै विषयमा उहाँहरूलाई यो विषयमा समस्या आउँदा चाहिँ उहाँले धेरै पत्राचार पनि गरिसकेको छ। यसर्थ हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा पनि यो जुन चाहिँ कण्टोनमेन्ट बोर्डका सिओ छन्, उहाँहरूको विशिष्ट अधिकारीवर्गले यो विषयलाई चाहिँ तपाईँहरूले अलिकति एकदमै ध्यान दिनुहोस्। उहिलेदेखि चलिरहेको, जसै यो तपाईँको इलाका हो, तपाईँहरूले यसलाई स्याहार्नु पनि पऱ्यो, झोडा बनाउनु पऱ्यो, ठिकसँगले बनाउनु पऱ्यो, सबै राम्रो हुनु पऱ्यो। अझ यस विषयमा के रहेछ, विषय चाहिँ के हो, यस विषयमा हाम्रा उपसभापतिज्यू जयकुमार थामीज्यूले चाहिँ यसको विस्तृत रूपमा यहाँ तपाईँहरूलाई जानकारी दिनुहोस् भनी यहाँबाट म निवेदन गरिरहेको छु।
हाम्रो यो पानी विषय, क्यान्टोनमेन्ट अनि हामी माझको पानीको उपयोग विषय लिएर म केही गुनासोहरू, केही यथार्थ कुरोहरू, चाहिँदो कुरोहरूलाई म प्रष्ट पार्न चाहन्छु। र अब हामी हाम्रो गाउँ यो प्राय हामी यो टीएन रोड, आलुबारी, घुम, गान्धी रोड लगायत यो जति पनि इलाकामा बस्नेहरू छौँ, हामी यो माथि जलपहाड, माथि कटक पहाड, यो माथि यति हिल एरियाबाट बर्खामा रसिएको पानी कहीँ न कहीँ यो मुहान भएर फुटेको त्यो पानीलाई उपयोग गरेर हामी हाम्रो पशु प्राणी, हामी मानिस जीवनयापनको लागि उपयोग गरिरहेका छौँ। अनि यो काम चाहिँ हामीले वर्षौँ अगाडि ब्रिटिसकालीनदेखि चाहिँ यस पानीमा सित्तैमा बिना पैसा नतिरी नै हामीले उपयोग गरेका छौँ। तर पछि अब रहँदा बस्दाखेरि चाहिँ 1 तारिक सेप्टेम्बर 2025मा चाहिँ क्यान्टोनमेन्ट बोर्डबाट चाहिँ एउटा चिठी यो पठायो कि तपाईँहरूले चाहिँ यहाँ पानीको ट्याक्स दिनुपर्छ, हामीले पानीको ट्याक्स दिनुपर्छ। अनि जो रेस्टुरेन्ट गर्छन्, जो होमस्टे गर्छन्, रेस्टुरेन्ट उहाँ अरू पानीको पिउनेहरूलाई प्रत्येक परिवारबाट 12 हजार, अनि होमस्टे अनि रेस्टुरेन्ट गर्नेहरूलाई 40 हजार। अरे बाफरे, यो त अचम्मको कुरो हो। अन्त उहाँहरूले कुनै राम्रो सर्वे नगरी, राम्रो देखरेख नगरी कसरी उहाँले यसरी चाहिँ ट्याक्स तोक्नुभयो? त्यही पनि हामी म्युनिसिपालिटी एरियामा छौँ। फेरि क्यान्टोनमेन्टको बोर्डको अफिस र अनि उहाँको कारिन्दाहरूबाट चाहिँ यत्रो यत्रो राम्रो सर्वे नगरिकन कसरी चाहिँ निर्णय लिनुभयो? फेरि जो पानी हामी लिँदैछौँ, यहाँनिर विशेष ध्यान रहोस्, यहाँ कुनै पनि म्युनिसिपालिटीको यो हाई अल्टिट्युड भएकोले कारणले गर्दाखेरि पानी चढ्दैन। यस कारणले स्थानीय जनताले चाहिँ बाध्यतावश यो जलपहाड, अब जलको पहाड विचार गर्नुहोस् त, यसलाई खुलस्त गर्नुहोस्। त्यसबाट रसिएको पानी ग्राउन्डहरूबाट, बाहिरको अरू अन्य ठाउँबाट, जङ्गलबाट रसिएको पानी उपभोग चाहिँ हामी सदियौँदेखि गर्दै आएका छौँ। यसमा क्यान्टोनमेन्ट प्रशासनले जो ट्याक्स उठाउन चाहन्छन्, एक पैसा पनि खर्च गरेको छैन। न त कुनै मेन्टेनेन्स छ, न उनीहरूले यहाँबाट पानी लैजाऊ भनेर सोर्स चाहिँ देखाउँछ। 12 महिना सबैले नै एक समान रूपले पाउनु पर्ने हो। तर यहाँनिर पानी चाहिँ यो त सिजनल हो, यो पानी घट्दै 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 जान्छ, अन्तिम यो मार्च अप्रिलसम्म त फेरि सुकेर पनि जान्छ, कम्ती अवस्थामा हुन्छ। अन्त यस्तोमा पनि यो पनि अब हामीले असुविधा छ, जरुरी खण्डमा हामी गाडीबाट, ट्याङ्करबाट पानी किनेर बिहा बटुल या ठुलो फङ्सन या घरकै कुरोमा पनि हामीले गर्नु यसरी किनेर उपयोग गर्छौँ। अब हाम्रो भनाइ के छ भने क्यान्टोनमेन्टलाई उहाँको के यस्तो मतलब हाम्रो भनेपछि एउटा मानव अधिकार हनन हो, मान्छेको बर्थ राइट हो कि उसले प्राकृतिक तौरमा एउटा पानी त फ्रीमा पाउनै पर्छ। हाम्रो अध्ययनमा जति पनि पहाडी अञ्चल छ, जस्तो फरेस्ट एरिया पर्छ, सिन्चेल एरिया पर्छ, सब जग्गा स्टडी गर्दाखेरि कुनै पनि विभागले जनतासित पानी पैसा लिएर पानी मुहानको पानीमा पैसा लिएर बेचेको छैन। तर क्यान्टोनमेन्टले चाहिँ बहुत ठुलो भएर मात्र यहाँ मात्रै होइन, गान्धी रोड, बतासे, दार्जिलिङ, अब जहाँ जहाँ चाहिँ अब लोमा पानी, हाई रूपमा पानी पुग्दैन, तलको विकासको पानी पुग्दैन, तिनीहरूले सोर्सको पानी क्यान्टोनमेन्ट एरियाबाट लिएको कारणले गर्दा चाहिँ उहाँले मनमर्जी यहाँनिर खुसी खुसीमा चाहिँ पानी रोक्दैछ। यो त बहुत ठुलो अन्याय हो। यस सन्दर्भमा यहाँ हामीले योसँग पनि हामीले म्युनिसिपालिटीको उहाँलाई पनि उजुर गरेका छौँ। हाम्रो पनि त गार्जियन छ नि, उहाँहरूको पनि एक्जिक्युटिभ अफिसर हुनुहुन्छ भनेदेखि फेरि याद राख्नुहोस्, हाम्रो क्यान्टोनमेन्टसित दुश्मनी गरेको होइन, यथार्थलाई हामीले यो कुरो प्रष्ट पारेको हौँ। अनि हाम्रो पनि हामीले सिओ एकचोटि भिजिट गर्नुभयो, सिओ साहब, उहाँलाई हामीले भन्यौँ, साहब हाम्रो पनि अभिभावक छ, उहाँलाई हामी सोध्छौँ हाम्रो अभिभावक को छ भने म्युनिसिपालिटी चेयरम्यान, डिएम साहब, एमएलए साहब, एमपी साहब इत्यादि। हाम्रो पनि त एउटा गार्जियन छ, हाम्रो पनि त कुरा सुन्ने, दुःख बोकिदिने, हाम्रो समाधान जुटाइदिने हाम्रा गार्जियनहरू यिनीहरू नै हुन्। किनभने उनीहरूले जनताको लागि जनताद्वारा जिताएर हो त्यो पदमा हामीले पठाएका हौँ। अन्त विशेष कुरो के छ भने उहाँहरूले एक पैसा पनि खर्च नगरी यत्रो ठुक ट्याक्स लगाउने उहाँहरूको नैतिक अधिकार के छ? अनि हामी चाहन्छौँ यो एरियामा जसले पनि यस क्यान्टोनमेन्ट इलाका जहाँ सिबी यहाँ यसो बोर्डहरू लाग्छ, क्यान्टोनमेन्ट बोर्डर हुनसक्छ। त यस एरियाबाट प्राकृतिकको पानी तौरमा जसले उपभोग गरिरहेको छ यसको उहाँहरूले ट्याक्स उठाउनु पाउँदैन। अनि यसको लागि हामी ह्युमन राइट्स कमिसन दिल्ली उहाँसँग पनि हामीले सम्पर्क साध्न चाहेका छौँ। किनभने यदि यहाँबाट अन्याय भयो भने हामीले यस सन्दर्भमा हामीले आरटिआई गरेर पहिला हामीले, किनभने कहीँ पनि गएर अचानकै लडाइँ झगडा बेतर्तिब गर्नु भएन, नियम बुझ्नु पऱ्यो। हामीले आरटिआई गऱ्यौँ, गएर त्योभन्दा अगाडि फेरि हामीले क्यान्टोनमेन्ट अफिसमा गएर एकदम सौहार्दपूर्ण ढङ्गले हामीले भन्यौँ कि हामीलाई पानी, हामी जनतालाई पानी, हाम्रो अर्को विकल्प छैन, अरूले पानी दिन सक्दैन, हामीलाई माफी गरिदियो भनेर हामीले उहाँ उजुर गऱ्यौँ। योभन्दा पनि अगाडि पनि हामीले पहिला द्विवेदी साहब हुनुहुन्थ्यो, उहाँलाई पनि उजुर गरेका थियौँ भूतकालमा। फेरि पछि तोजुम साहब आउनुभयो, यहाँको सिओ हुनुभयो, उहाँहरूलाई पनि उजुर गर्दाखेरि उहाँहरूले हामीले यसमा माफी दिनुभयो। तर आज हामीले यस्तो लाग्छ अहिलेको जुन यो एक्जिक्युटिभ साहब हुनुहुन्छ उहाँलाई सायद कसैबाट मिसगाइड गरेको पनि हुनसक्छ। किनभने उहाँहरू सरकारी अधिकारी मात्र 3 सालको लागि आउँछ। अनि यस क्यान्टोनमेन्टको यो गलत नीतिले गर्दाखेरि हामीले जनताले बहुत ठुलो पीडा मार्का भोग्नु परेको छ। यति मात्रै होइन, हामीले अहिले भर्खर भिजिट गरेर आयौँ, माथिबाटको लापरवाहीले झोडा ड्रेनको बेकन्ट्रोलले गर्दाखेरि यहाँ दार्जिलिङ जाने पानीको पाइप फुटेर यहाँ लाखौँ रुपियाँको क्षति भएको छ। के यसको भरपाई क्यान्टोनमेन्टले कहिले गरेको छ या गर्नु सक्छ या गर्नुपर्ने उनीहरूको विधानमा छ? दार्जिलिङको पानी यो यस्तो घटना दुईचोटि भइसक्यो माथिको लापरवाहीले गर्दाखेरि। म यस इलाकामा 1950-55 देखि म यस इलाकासित म परिचित छु। उहिले जिआरडी स्कुलमा, उहिले प्राइमेरी स्कुलमा पढ्दाखेरि नै हामीले यहाँको भौगोलिक अवस्था, यहाँको जोग्राफिकल एरिया के कस्तो छ त्यो अनुभव हामीले छ। ब्रिटिस पिरियड लगायत 50औँको दशक, 60को दशकमा पनि कहीँ कहिले कतै पनि पहिरो गएन। तर पछि पछि यहाँ माथिको गलत राम्रो किसिमको नीतिले गर्दा राम्रो कन्स्ट्रक्सन नभएर भ्रष्टाचारीले गर्दाखेरि चाहिँ अन्त अन्धाधुन्दी काम राम्रो भएन, झोडा जता पायो त्यतै। यहाँ बडे बडे जिआरडी मैदान छ, जिआरडीको मैदानमा रसीको पानी पहिला उता पश्चिमपट्टि थियो, झल्किन्थ्यो, तर अहिले त पूर्वपट्टि मनपरी पल्टा आएर जान्छ, त्यो ड्रेनको कन्ट्रोलहरू छैन। अनि गाउँ पलायन हुनुपर्छ यही ठाउँमा। यस कारण यस स्पोटमा गाउँ पलायन भएर क्यान्टोनमेन्टकोले त्रासदीले गर्दा गाउँ पलायन भएर गुम्बा गाउँतिर पनि सेल्टर आश्रय लिनु पुगेको यो यहाँको स्थिति इतिहास यहाँ यस्तो छ। अनि हामी चाहन्छौँ माननीय जो पनि हाम्रा अभिभावक, जसको मैले भर्खरै उल्लेख गरेँ, हाम्रा प्रतिनिधिहरू अनि लगायत क्यान्टोनमेन्टका पदाधिकारी अनि यहाँनिर उहाँनिर कोही सोच राख्नेहरू छन् भने उहाँहरूलाई विनम्रतापूर्वक हामी जनताको पक्षबाट यो अनुरोध गर्दछौँ, यो फ्री गिफ्ट अफ नेचर, प्रकृतिले दिएको फ्री कुरोलाई चाहिँ तपाईँहरूले मनपरी गर्ने तपाईँहरूको अधिकार छैन। फेरि हामीले क्यान्टोनमेन्टका केही पनि बिगारेको छैनौँ। अनि लगत्तै हामीले क्यान्टोनमेन्ट एरियाको कति पर्यावरण भन्नुहुन्छ, यहाँ लगभग 1.5-2 किलोमिटर त प्रोटेक्सन वाल लाउन लाग्यौँ पिएचईको मार्फत। यो जति पनि छ परसम्म यो क्यान्टोनमेन्टले लगाएको वाल होइन, किनभने हामी बसेपछि हाम्रो नैतिक दायित्व हुन्छ वरपर सक्दो र भ्याउँदो अधिकारीहरूसँग भेटेर डेभलपमेन्ट गर्नुपर्ने, सुरक्षाको दृष्टिकोणले यो सहयोगितापूर्ण भावना लिएर चाहिँ हामी जहिले पनि प्रस्तुत हुन्छौँ। तर जुन चाहिँ क्यान्टोनमेन्ट बोर्डका नीति जो छ त्यसले चाहिँ यसरी गलत हाम्रो मान्यतामा चाहिँ एकदम नराम्रो उहाँहरूले अनैतिक कदम उठाइरहनु भएको छ। किनभने हामी देख्छौँ उहाँहरूको एरियामा, यो एरिया एउटा ऐतिहासिक पक्ष छ, धेरै पक्ष छ। पहिला यहाँनिर गुम्बाको माथि एउटा ग्रेभयार्ड थियो, चारैपट्टिबाट 8 फुट वालले घेरिएको थियो, लगभग 2-4 एकड कतिमा थियो ग्रेभयार्ड। त्यो ग्रेभयार्डको नाम निशान छैन अहिले। फेरि त्यसरी नै अर्को ग्रेभयार्ड यो छेउमा थियो, त्यहाँ पनि 8 फुटको यो जिआरडी त्यो चेकपोस्टको छेउमा, त्यो पनि अहिले छैन। भन्नुको अर्थ यहाँनिर फेरि कति बिल्डिङहरू यस्तो छ 50 वर्ष 40 वर्ष लागेको छैन, तर रेडी फर डेमोलिसन भनेर चाहिँ बोर्ड लागेको छ। अनि भित्तामा माटो कोट्याएर बलुवा नाले माटो कोट्याएर चाहिँ कन्स्ट्रक्सन हुन्छ र यो चाहिँ त्यहाँको माटो कोट्याएर लगेर त्यहाँको ल्याबमा हेऱ्यो भने थाहा लागिहाल्छ। यो सबैजना अब यसको वैज्ञानिक प्रमाणले यस्ता यो त्यस्ता कारणहरू छौँ र हामी चाहन्छौँ कहिले पनि कसैले पनि ऐन अबदेखि उसो हाम्रा जनप्रतिनिधिगणलाई पनि अनुरोध गर्छौँ कि हामीले फ्रीमा पानी गराइदिनुहोस् या सरकारको पक्षबाट क्यान्टोनमेन्टले ट्याक्स तिर्दिउँ, हामी तिरिदिनुहोस् या त, तर हामी जनताबाट यसरी अस्थायी तौरमा आउने पानीको ट्याक्स दिनु सक्दैनौँ। अनि हामीमाथि मनपरी ट्याक्स दिने अधिकार नैतिक दायित्व क्यान्टोनमेन्टलाई छैन भन्ने हाम्रो एउटा सामूहिक दाबी म यहाँ प्रस्तुत गरेको छु र यसमाथि सबैले चिन्तन मनन गर्नुहोस्। तर भोलिको दिनमा यो हामी ह्युमन राइट कमिसनमा पनि अवश्य पनि जान्छौँ, पत्राचार गर्छौँ उहाँलाई। पछि अब यस्तो नहोस् कि भोलिपल्ट तपाईँहरूको उहाँ पनि कुनै किसिमको ठुलो आक्षेप आओस्, हामी चाहँदैनौँ। यदि तपाईँहरू गलत छौँ भनेदेखि त अवश्य हुन्छ, हामी गलत छौँ भने हामीमाथि पनि त्यो अनुसार कारवाही होला। र यति भन्दै म मेरो एउटा यस स्थितिमा मैले एउटा जुन विवरण दिएको छु तपाईँहरूलाई पक्ष राखिदिएँ, तपाईँहरूले बुझ्नुहोस्। अनि भविष्यमा तपाईँहरू अधिकारीहरूले पनि उचित गर्नुहोस्, तर जनताले पानी चाहिँ हर हालतमा सित्तैमा पाउनुपर्छ, जबकि अरू अरू ठाउँमा पनि मान्छेले पाइरहेको छ।